ल फ्रेन्ड्स, welcome छ, welcome तपाईहरुलाई है च्यानलमा। आज चाहिँ हामी के सिक्छौँ भन्दाखेरि हैन, हाम्रो यो ड्रइङलाई पिडिएफमा कसरी कन्भर्ट गर्ने त हैन। तपाईलाई कहीँ लानु पर्यो, यो प्रोजेक्ट यो देखाउनु पर्यो अथवा प्रिन्ट गर्नु पर्यो अरे। ल यसलाई प्रिन्ट गर्नु पर्यो भने प्रिन्ट गर्ने ठाउँमा पसलमा त अटोक्याड हुन्छ भन्ने जरुरी छैन। अटोक्याड नभएपछि तपाईँले यो डिडब्लुजी वाला फाइललाई लगेर त्यहाँ दिएर त भएन। प्रिन्ट गर्नु पर्यो भने तपाईँले पिडिएफमै चाहियो नि त तपाईँलाई हैन। पिडिएफ बनाएर लगेर नै प्रिन्ट गरिन्छ क्या, प्रिन्ट गरेर त्यसरी नै गरिन्छ जहिले पनि हैन। अब त्यसको लागि पिडिएफ बनाउनु पर्यो। पिडिएफ चाहिँ कसरी बनाउन सक्नुहुन्छ तपाईहरुलाई आज चाहिँ हामी त्यही सिकौँ है त। ल पिडिएफ बनाउनको लागि चाहिँ तपाईँले चाहिँ यहाँ दुई तिनवटा तरिकाहरू छ हैन। सबभन्दा पहिला चाहिँ तपाईँ यहाँ माथि यो जुन अटोक्याडको आइकन छ यहाँ गएर चाहिँ तपाईँले सेभ एज भन्दा चाहिँ प्रिन्टमा गएर चाहिँ प्रिन्टमा अनि प्लटमा जान सक्नुहुन्छ यसरी हैन। अथवा होइन यसरी गर्दिनँ भन्नुहुन्छ भने डाइरेक्ट यिनीहरू PLOT plot लेखेर इन्टर गर्नु भने पनि त्यही आउने हो हैन। अथवा यसरी नगरेर कन्ट्रोल प्लस P गर्नुहुन्छ भने पनि त्यही नै आउँछ है त। हेरौँ है त, देख्नुभयो कन्ट्रोल प्लस P मैले किबोर्डमा गरेँ भने पनि यही नै आउँछ। ल अब त्यसो भए अब के गरौँ भन्दाखेरि अब यो खुल्यो। अब यहाँ के गर्ने त, पहिला प्रिन्टर छान्नुपर्छ हामीले है। त्यहाँ प्रिन्टर यहाँ हामी चाहिँ पिडिएफमा कन्भर्ट गर्दैछौँ, त्यो भएर डिडब्लुजी चाहिँ पिडिएफ यसमा क्लिक गर्ने अनि यहाँनिर पेपरको साइज छान्ने है त। तपाईँलाई एकदम धेरै सबै ड्रइङ हाल्नु छ, ग्यारम गुरुम छ भने A3मा अथवा A2 A1हरू हाल्न सक्नुहुन्छ। नर्मल म चाहिँ एउटा मात्रै अहिले तपाईँलाई हालेर देखाउँछु। त्यसको लागि चाहिँ म चाहिँ A4मा जान्छु। हामीले यहाँ प्रिन्ट गराउँदाखेरि चाहिँ याद राख्नु होला, यो आइएसओमा प्रिन्ट गराउने है त, सबै आइएसओमा प्रिन्ट गराउने। आइएसओ A4 लिन्छु म, A4 297 by 210 mm यसो गरेर भने ल्यान्डस्केपमा आउँछ। 210 बाई 227 छान्यो भने त्यो पोर्ट्रेटमा आउँछ है त। अब यसो गरिसकेपछि यहाँनिर अर्को के गर्नुपर्छ, प्लट एरियामा छ what to plot भनेको छ। डिस्प्लेमा गएर यसलाई विन्डोमा क्लिक गर्नुभयो भने होइन, विन्डोमा क्लिक गर्नु होला। अनि अब कतिलाई प्लट गर्ने यसले त्यो माग्यो है त, कुन भागलाई प्लट गर्ने, कुन ड्रइङलाई प्लट गर्ने, पुरैलाई प्लट गर्ने कि कुनलाई प्लट गर्ने, त्यसलाई हामीले सेलेक्ट गर्नु पर्यो। जस्तै म अहिले चाहिँ इक्जाम्पलको लागि चाहिँ यसलाई प्लट गर्दैछु अरे। ल यो ड्रइङलाई प्लट गर्नु पर्यो भने म चाहिँ यसलाई यहाँबाट यसरी तानेर यति चाहिँ ल्याएँ है त, यो आयो। अब यसलाई चाहिँ तपाईँ यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ, यहाँनिर यो सेन्टरमा छैन, यता छेउतिर गएको छ। मेरो कर्सरलाई हेर्नु है त, यो छेउतिर गएको छ होइन। यसलाई सेन्टरमा पार्नको लागि यहाँनिर हेर्नु सेन्टर the plot भनेको छ, यहाँ क्लिक गरेपछि यो सेन्टरमा गयो। अब यहाँ प्रिभ्यूमा हेर्न सक्नुहुन्छ तपाईँले कस्तो आयो भनेर हो। अब यहाँनिर एउटा तपाईँले ध्यान दिनुपर्ने कुरा है त, यहाँनिर के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ कतिपय पहेँलो कलरहरू यस्तो यस्तो कलरहरू चाहिँ हाम्रो त पेपरमा त ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट भएर आउने होइन, कलरफुल त तपाईँले प्रिन्ट गर्ने होइन, हुन्छ कलरफुल प्रिन्ट गर्दा पनि हुन्छ, तर सबै कलर आउँछ भन्ने छैन होइन। त्यही भएर यहाँ ब्ल्याक एन्ड व्हाइटमा हाम्रो प्रिन्ट हुन्छ र व्हाइट पेपर हुँदाखेरि यो सबै पहेँलो यो खालको कलरहरू नदेखिन सक्छ, त्यही भएर हामीले ब्ल्याक एन्ड व्हाइटमा प्रिन्ट गर्नुपर्छ। त्यसको लागि के गर्छौँ भन्दाखेरि यहाँ मैले माथि क्रसमा दाबेँ होइन, यहाँनिर प्लट स्टाइल टेबल भनेको छ नि, यहाँ जानु र तपाईँले के गर्नुपर्छ भन्दाखेरि यहाँ गएर यहाँ गएपछि तपाईँले मोनोक्रोम भन्ने छ नि, यहाँ मोनोक्रोममा जानु होला, यस गर्नु होला। अब हेर्नु त, अब चाहिँ हाम्रो यो ब्ल्याक एन्ड व्हाइटमा गयो, तर हाम्रो यहाँ सबै डाइमेन्सनहरू खोइ त आएन नि होइन, सबै कुरा त आएन हो। किन आएन भन्दाखेरि तपाईँलाई म यहाँ काटेर देखाउँछु। यहाँनिर जति पनि यो ड्रइङ मैले यो प्लान बनाउँदाखेरि जुन जुन लाइनहरू युज गरेको थिएँ, यो लाइनहरू यहाँ जति पनि छ नि सबै तपाईँले लेयरमा बनाएको छ भने मात्र त्यहाँनिर मोनोक्रोम गर्दाखेरि त्यो देखाउँछ। यदि यहाँनिर तपाईँले लाइनहरू लेयरमा बनाउनु भएको छैन भने देखाउँदैन है त। अब त्यहाँ कतिपय लाइनहरू लेयरमा बनाएको थिएन होला, जस्तै तपाईँले एउटा लाइन तान्नुभयो, एल इन्टर गर्नुभयो, यसरी तान्नुभयो होइन, अनि यसलाई चाहिँ तपाईँले पछिबाट यसरी यहाँ सेलेक्ट गरेर यहाँबाट चाहिँ रङ चेन्ज गर्नुभएको छ, यसरी गर्नुभएको छ भने यसरी गरेको लाइनहरू त्यहाँ देखाउँदैन है त। त्यस्तै भएर तपाईँहरूले चाहिँ यहाँ जुन जुन लाइनहरू यो लेयरमा बनाउनु भएको छ नि, यो लेयरमा बनाएको लाइनहरू यो मात्र देखाउँछ यहाँ त्यो मोनोक्रोम गर्दाखेरि। त्यही भएर हामीले यसलाई एउटा के उपाय गर्न सक्छौँ भन्दाखेरि यसलाई मैले अहिलेको लागि यहाँ सेलेक्ट गरेर कपी गरेर यसलाई यता ल्याएँ है त, है यसलाई यता ल्याएँ होइन।
Control Z। ल अब यहाँ के गर्न सकिन्छ त्यसको लागि भन्दाखेरि यसलाई पुरैलाई सेलेक्ट गरिदिनु हैन। पुरैलाई सेलेक्ट गरेर तपाईँले कि त यहाँनिर माथि लेयरमा गएर कुनै एउटा लेयरमा हालिदिनु, सबैलाई एउटै लेयरमा हाल्नु होइन भने यहाँ यही लेयरमा गएर हैन यो सेतो छ नि माथि, यसमा क्लिक गर्न सक्नुहुन्छ। नत्र म यसलाई अहिले सबैमा हाल्छु है त। जस्तै मैले यहाँनिर कुन चाहिँ ल यो सोफाज भन्ने छ एउटा, यसैमा हालिदिएँ अरे, सबलाई मैले यसैमा हालिदिएँ है त। यहाँ हेरौँ, अझै पनि म यहाँ सेलेक्ट गरेर एकचोटि फेरि सेलेक्ट गरौँ, कति सेलेक्ट हुन छुटिया हुनसक्छ है। यहाँनिर सबै सेलेक्ट गरेर सबैलाई मैले चाहिँ सोफाजमै छ ल, सबैलाई मैले यो सोफामा हालिदिएँ हो। अब चाहिँ त्यो गर्दाखेरि हुन्छ है त। मैले चाहिँ ल प्लट हानेँ, यो गरेँ, यसलाई यहाँनिर मैले DWG to PDF गरेँ र यसलाई यहाँनिर मैले चाहिँ ISO A4 choose गरेँ होइन। अनि डिस्प्लेमा गएँ, विन्डोमा गएँ र यसलाई मैले यहाँबाट सेलेक्ट गरेँ, यसरी सेलेक्ट गरेँ, यसलाई सेन्टरमा क्लिक गरेँ। यहाँनिर मोनोक्रोम अलरेडी छँदैछ। अब प्रिभ्यूमा मैले हेरेँ भने अब देख्न सक्नुहुन्छ सबै देखायो नि होइन, सब देखायो। ल हेर्नु अहिले सबै देखायो, डाइमेन्सनहरू पनि देखायो, सब थोक देखायो। यही हो तरिका चाहिँ है त प्रिन्ट गर्ने। अब यसलाई यति गरिसकेपछि तपाईँले अरू केही चलाउनु पर्दैन, फिट टु पेपर पनि गर्नु होला है। यदि तपाईँले यसलाई स्केलमा प्लट गर्ने हो भने फिट टु पेपर नगरेर यहाँ स्केल हाल्छौँ हामी। स्केलमा प्लट कसरी गर्ने त्यो त अर्को भिडियोमा भन्छु म तपाईँहरूलाई होइन। अहिले चाहिँ यो DWGलाई चाहिँ हामीले पिडिएफमा मात्रै कन्भर्ट गरेर प्रिन्ट गर्नु छ भने चाहिँ यसरी नै गर्छौँ हामी, प्रायः जहिले पनि यसरी नै गर्छौँ। अब ओके गरिदिनु होला होइन। अब कहाँ सेभ गर्ने, म जस्तै यहाँ डिस्प्लेमा जान्छु, एउटा अहिलेको लागि एउटा नयाँ फाइल यहाँ बनाएँ मैले होइन। यसलाई चाहिँ मैले के नाम दिएँ भन्दाखेरि पिडिएफै भनेर नाम दिन्छु, अलरेडी रहेछ, ओके यस। अब चाहिँ मैले यसमा गएर चाहिँ यसलाई सेभ गरिदिएँ भने होइन, यो मैले अगाडि पनि गरिसकेको थिएँ क्या एउटा, त्यही भएर त्यो रिप्लेस आएको। यसरी चाहिँ हाम्रो DWG file चाहिँ बनिसक्यो। अब यिनीहरू गएर चाहिँ यहाँनिर हाम्रो यहाँनिर कहाँ बनेको छ भन्दाखेरि यहाँ हेरौँ है त, पिडिएफ यहाँनिर आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ, यो खुल्दैछ है त। मैले पिडिएफ भ्युवर अर्को डाउनलोड गरेको छैन, त्यही भएर मेरो वर्डमै खोल्यो, त्यो आफ्नो हो होइन। ल तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर यसरी चाहिँ हाम्रो यो पिडिएफमा कन्भर्ट भइसकेको छ है त। अब यसलाई चाहिँ तपाईँले जसलाई पनि वाट्सएपमा, मेसेन्जरमा जता पनि जहाँ नि तपाईँले सेन्ड गर्न पाउनुभयो क्या। यति भएपछि पिडिएफ बनाउनु भयो, सेन्ड गरिदिनु भयो, सकियो होइन। ल आजको भिडियोमा चाहिँ यति नै है त। भिडियोलाई लाइक गर्नु है त, मन पऱ्यो भने च्यानललाई पनि सब्सक्राइब गर्न नछुटाउँ है त। ल आजलाई चाहिँ यति नै, thank you है त।